चाहिँ कहिले सार्वजनिक होला? केही त तपाईँसँग केही सल्लाह चाहिँ गर्नु भएको छैन?
सार्वजनिक नहुनु भएको भए त गीतै आउने थिएन त।
होइन, दर्शकहरूले देख्न चाहन्छन्, खोज्न चाहन्छन्। अझ सामाजिक सञ्जालको जमाना छ, बाटोमा हिँड्दाखेरि पनि त कसैले क्लिक खिचेर हालिदिन्थ्यो होला नि, त्यो पनि छैन।
त्यो चाहिँ अब त्यो तपाईँहरूले गर्नुपर्छ क्या।
कसरी मेन्टेन गर्नुभएको
तपाईँहरूले कहाँ कहाँको समाचार खिचेर ल्याउनुहुन्छ। गीत गाउनलाई त राग स्टुडियो जानुभयो होला, पुतली सडकमा छ राग स्टुडियो होइन, राग स्टुडियोमा गएर गीत गाउनुभयो होला। त्यो बेला तपाईँहरूले पनि चिन्ता र चासो गरेर चाहिँ खिच्नु पर्थ्यो नि। त्यो कसरी चाहिँ यसलाई चाहिँ विवादित बनाएर चाहिँ मिडियामा अलिकति विवादित बनाऊ भन्ने हिसाबले होइन कि तपाईँहरूले पनि एकदम बुद्धि लाउनुपर्छ क्या। अब सञ्चारकर्मीको सञ्चार यो छ नि, अहिले सामाजिक सञ्जाल चाहिँ यस्तो भौतारिरहेछ कि नेगेटिभतिर मात्रै जान्छ क्या। त्यही भएर पोजिटिभ भाइब्स ल्याउने कुराहरू पनि बाहिर ल्याउनुपर्छ। अनि हजुरहरूलाई पनि मेरो आग्रह छ, अझ संस्थागत रूपमा अगाडि बढ्नु भएको छ, जसरी तपाईँहरू साइबर ब्युरो जानुभएको थियो नि लोक सञ्चारकर्मी, त्यसै गरेर बिष्णु माझीलाई खोज्न नि जाऊँ न सँगै है।
जाउँ?
हो ल, मेरो आग्रह छ। ल,
जस्तै यस वर्ष पनि तीज मिलन विशेष कार्यक्रम भर्खरै सभ्य र भव्य रूपमा सम्पन्न गरेको छ। यति बेला हामीसँग संस्थाकी अध्यक्ष रिता थापा मगर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरू हामीलाई सम्झेर आइदिनु भयो र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई मेरो नेतृत्व आइसकेपछि यहाँहरूले देखाउनु भएको सदा सहायता र माया म सम्झिरहन्छु र आज पनि यहाँहरू आइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। लोक सञ्चारकर्मी नेपालमा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरू र त्योभन्दा बाहिरको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, स्वागत छ।
तपाईँहरूले विगतको वर्षहरू जस्तै यो वर्ष पनि विशेष त हिन्दू नारीहरूको महान पर्व तीजको अवसर पारेर धेरै महिला कलाकारहरूलाई बोलाएर आज जुन दर खुवाउने कार्यक्रम गर्नुभयो, यो सँगै संस्कृति संरक्षणलाई निरन्तरता दिनुभयो, यो साथसाथै धेरै कलाकारहरूलाई सम्मान पनि गर्नुभयो।
नमस्कार। हजुर,
थोरै आज कार्यक्रमको बारेमा बताइदिनु न।
यो तीज मिलन कार्यक्रम चाहिँ मभन्दा अगाडि अगाडिको अध्यक्षज्यू आदरणीय रमेश विजयज्यूको पालादेखि यो तीज मिलन कार्यक्रमको आयोजना हुँदै आएको हो। र यो कार्यक्रममा चाहिँ वर्षको एकजना जो कि मौलिक तीज गीत गाएर यो क्षेत्रमा चाहिँ जस्तो योगदान दिँदै गर्नुभएको अग्रज कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम पनि अध्यक्षज्यूको जो रमेश विजयज्यूको पालादेखि नै सुरु भएको हो र त्यसलाई मेरो नेतृत्वले चाहिँ निरन्तरता दिइराखेको छ, मेरो टिमले भनौँ। र यसपालि चाहिँ हामीले लक्ष्मी सुवेदी, आदरणीय दिदी लक्ष्मी सुवेदी एकदम पुरानो गायिका हुनुहुन्छ, पोखरा बस्नुहुन्छ। उहाँ चाहिँ धेरै पहिलादेखि दोहोरी साँझहरू सुरु हुनुभन्दा अगाडिदेखि नै उहाँले चाहिँ दोहोरी गीत गाउनुभएको रहेछ होइन। अनि उहाँले तीज गीतहरू पनि अहिले पनि गाइराख्नु भएको छ, उहाँलाई सम्मान गऱ्यौँ। र महिलाहरूलाई मात्रै भन्दा पनि संस्थागत तीज मिलन भनिसकेपछि यहाँ चाहिँ महिला पुरुष दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण चाहिँ यो कार्यक्रममा आउनु भएको छ। र कतिपय पुरुष दाजुभाइहरू चाहिँ किन आउनु भएको छ भने महिलाहरू हामी चेलीबेटीहरूलाई दर खुवाउने भनेर उहाँहरूले आर्थिक सहयोग पनि गर्नुभएको छ होइन। त्यसले गर्दाखेरिमा यो महिलाहरू मात्रै होइन, हामी संस्थागत सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजना जुटेर यो कार्यक्रम चाहिँ सम्पन्न भइरहेको छ।
विशेष त महिलाहरूलाई नै बढी दर खुवाउनुपर्छ भनेर भन्ने चलन छ नि त।
म चाहिँ के मान्यता राख्छु भने, यो मान्यता के राख्छु भने अबदेखि चाहिँ हामीले चाहिँ महिलाहरू मात्रै, हिन्दू नारीहरूको मात्रै होइन, यो तीज भनेको चाहिँ हाम्रो देशको संस्कृति हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरू होइन, नेपाली महिलाहरू अथवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि यो हाम्रो यो देशको संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। त्यसले गर्दा हिन्दू नारीको मात्रै यस्तोको मात्रै होइन, अबदेखि त्यस्तो त्यतातिर चाहिँ नजाऊँ। हामी सम्पूर्ण जात जाति भाषाभाषी र धर्म जे माने पनि होइन, जुन धर्म माने पनि हामीले यो तीजलाई चाहिँ हाम्रो देशको संस्कृतिको रूपमा लिएर मनाउनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
ओके, अब तीजका कुराहरू आइहाल्छन्।
हजुर
तपाईँहरूले तीज गीतमा अलिकति विकृति बढी, तीजका मर्म विपरीतका गीतहरू भए भनेर मौलिकता जोगाउनका लागि निरन्तर रूपमा अभियान चलाउनु भएको थियो र अहिले पनि त्यो अभियान चलिरहेको छ।
हजुर,
आज मौलिक गायिकाहरूलाई सम्मान गर्नुभयो, यो ठुलो उपलब्धि हो संस्थाको लागि, तपाईँको नेतृत्वको लागि। यद्यपि यो अभियानले चाहिँ कस्तो रूप लिइरहेको छ, के भइरहेको छ, थोरै अभियानको बारेमा बताइदिनु न।
धेरै राम्रो भइरहेछ। अहिले चाहिँ हामी जुन हिसाबले अगाडि बढेका छौँ, विकृति विसङ्गति न्यूनीकरण हुनुपर्छ। विकृति विसङ्गति न्यूनीकरण चाहिँ केमा भन्दा हाम्रो लोक संस्कृतिमा, लोकगीतमा, लोकदोहोरीमा। हाम्रो संस्कृति बिग्रियो भने नि हामी यति खोक्रो हुन्छौँ नि होइन। हाम्रो देशको संस्कृति भनेको चाहिँ हाम्रो देशकै सम्पत्ति हो क्या। त्यसले गर्दाखेरिमा चाहिँ यसमा छाडापन भित्रियो भने नि यो बाँच्नै पर्दैन, हामी नेपाली भएर बाँच्नै पर्दैन क्या।
त्यसले गर्दाखेरिमा चाहिँ हामी रेशम फिरिरी रेशम फिरिरी भनेर हाम्रो पुस्तासम्मले नि गाइराखेका छौँ नि। हामी देश विदेश जाँदाखेरि विदेशीहरूलाई सुनाउने गीत पनि त्यही बनिरहेको छ नि।
विदेशीहरूले समेत गाउँछन् अहिले।
त्यो गीत चाहिँ अर्को खाले भइरहेको भए कस्तो हुन्थ्यो भन्नु त? हो, त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो संस्कृति बिग्रिनु हुँदैन। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अभियानै छ र त्यो अभियानमा हामी एकदमै धेरै सफल भइरहेका छौँ।
जस्तो तपाईँहरूले गृहमन्त्री समक्ष भेटेर विज्ञप्ति दिनुभयो होइन, गृहमन्त्रीले साइबरमा फोकल पर्सन तोक्ने सम्मका आदेश पनि दिनुभएको हो।
हजुर हजुर हजुर।
त्यस पछाडि के के भए काम कारबाहीहरू? 3 कलाकार विरुद्ध मुद्दा चलाउने भनेर केही न्युजहरू बाहिरिएका पनि थिए, त्यो चाहिँ के हो थोरै आज?
होइन, हामी चाहिँ के चाहन्छौँ भने हामी मुद्दा चलाउने, कसैलाई कटघरामा उभ्याउने, कसैलाई दुःख दिने होइन, युट्युब यहाँ चाहिँ उडाउने, कष्ट दिने, यो क्षेत्रबाटै चाहिँ नामेट भएर जाओस् भन्ने त्यो अभियान हाम्रो होइन। हामी भनेको यो लोकसङ्गीत बाँच्नुपर्छ, यो क्षेत्र चाहिँ सुसंस्कृत हुनुपर्छ र कलाकारहरू नैतिकवान हुनुपर्छ भन्ने अभियान हो। त्यसले गर्दाखेरिमा कलाकारहरूलाई चाहिँ साइबर ब्युरोमा लाने बित्तिकै चाहिँ त्यो उहाँहरूको युट्युबै उडाउने अथवा गीतै गाउन नदिने, यो क्षेत्रबाट चाहिँ भाग्नुपर्ने अवस्था सिर्जना गर्ने होइन। उहाँहरूलाई हामीले आग्रह गर्न लगायौँ साइबर ब्युरोमा पनि र कतिपय भाइ बहिनीहरूले साँच्चीकै यो गीतहरू अथवा यो भिडियोहरू, यो दृश्यहरू चाहिँ अलिक अपाच्य नै रहेछ है भन्ने महसुस गर्नुभयो, उहाँहरूले एडिट गर्नुभयो। कतिपय गीतहरू चाहिँ शब्द पनि एडिट गर्नुभयो, रेकर्ड हुँदै गरेको गीतहरू पनि रेकर्डिङ स्टुडियोबाट पनि त्यो चाहिँ एडिट भयो होइन, शब्दहरू फालिए। त्यसले गर्दाखेरिमा चाहिँ अहिले यसले एकदम राम्रो प्रभाव परेको छ र सम्पूर्ण भाइ बहिनीहरू जो जो हुनुहुन्छ, निर्देशक, लेखक, गायिका, गायक, नृत्यङ्गना को को हुनुहुन्छ, त्यो समाजमा अलिकति अपाच्य लागेको त्यो भिडियोहरू अथवा शब्दहरू हटाइएको छ र त्यो युट्युबमा छ, त्यो राम्रो भइराखेको छ। सम्पूर्ण कलाकारहरूलाई चाहिँ टिमलाई अब सुध्रिएर अगाडि बढ्नुहोस् र तपाईँहरूको कलाकारितामा भविष्य उज्जवल होस्, शुभकामना भन्न चाहन्छु म चाहिँ।
जस्तो केही कलाकारहरूले चाहिँ अलिकति चर्को आलोचना पनि गर्नुभयो होइन, हुन त बजारमा यति धेरै तारिफ भएको छ यो पालि, धेरै छाडा गीतहरू आउनै छोडेका छन्, आएका गीतहरू पनि परिमार्जित भएका छन्, त्यहाँ देखाउन नमिल्ने सिनहरू काटिएको छ, शब्दहरू हटाइएका छ।
हजुर,
यो त तपाईँको सफलता नै मान्नुपर्छ यो अभियानले लिएको। तर केही कलाकारहरूले चाहिँ चर्को रूपमा आलोचना गर्नुभयो, के अधिकार छ र प्रतिष्ठानसँग हामीलाई सम्झाउने बुझाउने भनेर जुन विरोध गर्नुभयो नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
होइन, सम्झाउने बुझाउने चाहिँ अधिकार हुनु पर्दैन क्या। तपाईँलाई सम्झाउनु मलाई अधिकार चाहिन्छ र बाबु यो भनेको यस्तो हो, अलिकति अलि सुध्रिनुपर्छ भन्ने चाहिँ अधिकार चाहिन्छ त। तपाईँ मेरो भाइ हुनुहुन्छ अथवा चाहिँ तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको केही व्यवहारहरू मलाई अपाच्य लाग्यो भने यो बानी चाहिँ त्याग्नुहोस् है भन्न मलाई अधिकार चाहिँदैन नि त, होइन? त्यो त मायाले राम्रो हुनुहोस् है भनेर आग्रह गर्ने हो नि, त्यो अधिकार चाहिँदैन। त्यसले गर्दा हामीले त आग्रह मात्रै गर्ने हो, सम्झाएको के यो बाटो हिँड्यो भने चाहिँ भिरमा लडिन्छ है, एक दिन त राम्रो होला होइन, आँधी बेरी ए मजाले फुले जस्तो होला, तर एक दिन न एक दिन खाडलमा जान्छ। यो बाटो नजानु, यो बाटो गयो भने सम्मानित हुनुहुनेछ, राष्ट्रिय कलाकार बन्नुहुनेछ, देश विदेश डुल्नुहुनेछ, तपाईँहरू ठुल्ठुलो जहाज चढेर चाहिँ नि सम्मान पाउनुहुनेछ। यो बाटो जानुभयो भने चाहिँ भड्खाडोमा पर्नुहुनेछ है भाइ बहिनी भनेर सम्झाउनु त अधिकार चाहिँदैन नि त, हामीले सम्झाएको मात्रै हो।
तर उहाँहरूलाई त ठुला ठुला सम्मान जहाज भन्दा पनि त्यो भाँडखालले नै प्यारो लाग्छ कि जस्तो छ क्या।
त्यो आफ्नो आफ्नो सोच हो नि होइन, सोच आफ्नो आफ्नो सोचले चल्ने हो जिन्दगी भनेको, यो क्षेत्र भनेको, र आफ्नो एउटा सपना पुरा गर्ने बाटोहरू पनि फरक फरक हुन्छ। अब उहाँहरूको त्यो सोच छ भने मेरो भन्नु केही पनि छैन।
यो अभियान चाहिँ के छ अब तपाईँको कार्यकाल अब लगभग लगभग करिब करिब 6-7 महिना बढीमा होला होइन, तपाईँहरूले अधिवेशनको मिति तोक्नु भएको छ, जिल्ला प्रदेश अधिवेशनको लागि पनि समय छुट्याइसक्नु भएको छ।
हजुर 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 हो हजुर।
अब नयाँ आउने कार्य समितिले योलाई निरन्तरता दिन्छ दिँदैन, अथवा नेतृत्वमा तपाईँको पुनः आगमन हुन्छ कि के छ नि त्यो धेरैले खोजेको चाहेको सोधेको प्रश्न छ।
होइन, कस्तो हो भने अब 6-7 महिना बाँकी नै छ महाधिवेशन आउनलाई। अर्को मभन्दा पछि जो अध्यक्ष भएर आए पनि, जसको नेतृत्वमा आए पनि संस्थाले यसमा चिन्ता र चासो चाहिँ राख्नै पर्छ। पछि हुँदैन कि अथवा यो तपाईँको पालामा जस्तो हुँदैन कि भन्ने होइन कि झन् राम्रो हुन्छ र यो अभियान जारी नै रहन्छ, राख्नुपर्छ।
कतिको चिन्ता छ क्या रिताको जस्तो निडर स्वभाव अरूमा नहुन सक्ला अथवा यो अभियान तुइने हो कि बिचमा भन्ने धेरैले चिन्ता व्यक्त गर्नुभएको छ बजारतिर।
होइन होइन होइन, त्यस्तो चिन्ता गर्नु पर्दैन। हाम्रो उद्देश्य, हाम्रो संस्थाको उद्देश्य भनेकै त्यही हो, मौलिक संस्कृतिको जगेर्ना गर्ने, नवप्रतिभालाई प्रोत्साहन गर्ने र के अरे अग्रजहरूलाई सम्मान गर्ने भन्ने उद्देश्य हो। त्यो उद्देश्य अनुरूप हिँड्नै पर्छ होइन। त्यसले गर्दाखेरिमा त्यो संस्थाको उद्देश्य नै त्यही छ भने हामी म नहुँदैमा अथवा मेरो नेतृत्व नहुँदैमा होइन कि अरू जोसुकै आए पनि लोकसङ्गीतको दोहोरीको क्षेत्रमा र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले योगदान दिइराख्नेछ, सम्झाइराख्नेछ, झकझकाइराख्नेछ। यही हो।
जस्तो मैले अहिले थोरै पनि जोडेँ, पोहोर परारको भन्दा त अहिले विकृति गर्ने गीतहरू एकदमै कम भएर आए, तर योपालि कतिजना कलाकारहरूलाई तपाईँले त्यसरी सम्झाउनु भयो, यस्तो नगरिदिनु होला भनेर आग्रह गर्नुभयो, कति जति तिज गीत आएर छन्, केही आकलन छ?
गीत त जस्तो लोक सञ्चारकर्मीले तिनवटा कि चारवटा जतिको गीतको विषयमा कुरा उठाउनु भएको थियो होइन। हामीले 5वटा गीतको विषयमा हामी गयौँ र त्यो आबद्ध हुनुभएको कलाकारहरू मेरो विचारमा 12-13 जना हुनुहुन्थ्यो होला होइन। उहाँहरूलाई सम्झाउने बुझाउने काम भयो र पछि चाहिँ गीत सुध्रिने जस्तो सुधार्ने काम चाहिँ हामीले थाहा पायौँ। रेकर्डिङ स्टुडियोबाट, भिडियो हुँदै गरेको ठाउँबाट पनि त्यो दृश्यहरू र शब्दहरू हटाएर चाहिँ भाइ बहिनीले गीतहरू बजारमा ल्याउनु भएको छ।
वास्तवमा तिजका गीतहरू कस्तो हुनपर्ने हो त्यो चाहिँ थोरै तपाईँले के बुझ्नु भएको छ अहिलेसम्म यहाँ पेरिफेरीमा?
तिजको गीत भनेको चाहिँ हाम्रो मौलिक संस्कृति झल्किने खाले र अब यो नारीहरूको तिज अथवा वेदना पोख्ने समय भनिन्छ नि, माइतमा गएर वेदना आफूलाई मनमा लागेका कुराहरू जो कि घर पक्षसँग भन्न सकिँदैन होइन, त्यो चाहिँ माइत गएर पोख्ने कुराहरू हो, गीत मार्फत पोखिन्थ्यो भन्दै हामीले सुन्दै आएका छौँ। त्यसले गर्दा अलिकति वेदना बोकेको होइन, अलिकति मौलिक संस्कृति बोकेको, मौलिकपन बोकेको जो हाम्रो लोकभाकामा गाइन्छ त्यस्तो खाले हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँको यसपालि तिजमा केही कोसेलीहरू आए आएनन्?
मेरो यसपालि यही हो, म जस्तो लोकगीत के अरे हाम्रो तिज गीत बिग्रियो भन्ने अभियानमै दौडिँदै समय गयो। अर्को कुरा संस्थागत कार्यक्रमहरूमा म जिल्ला बाहिर अरू अरू जिल्लामा जानु पर्यो र मैले यो समय दिन सकिनँ। त्यसले गर्दा यसपालि मैले तिज गीत निकालिनँ, अर्को साल अवश्य निकाल्नु छु। योभन्दा मैले 5 वर्ष अगाडि गाएको एउटा गीत छ, रमेश विजयज्यूले लेख्नुभएको हो। प्युरी जस्तो मुहार मेरो घामले खायो आमा, मन खत लाउने जिउ डाल थियो कामले खायो आमा, लौ हेर त हातका ठेला फुटेका कुर्कुच्चा, यति चौरास गर्दा पनि मेरै नाकान बुच्चा, हा ल्याउन आमा एक मुठी पानी, हृदयको आगोलाई निभाउने। यस्तो गीत छ मेरो तिज गीत चाहिँ।
वास्तवमा यस्तै हुनुपर्ने अरू गीतहरू पनि।
यो अब हजुरहरूले भन्नुपर्छ, मैले चाहिँ यस्तो हुनुपर्छ भन्ने त होइन। अझ योभन्दा राम्रो राम्रो, योभन्दा मौलिकपन बोकेको गीतहरू, वेदना पोख्ने खालको गीतहरू आएको पनि छ। त्यो गीततिर हामीले अलिकति ध्यान नदिएको मात्रै हो होइन। कलाकारहरू राम्रो राम्रो गीत पनि छ, आएको छ।
जस्तो यहाँ धेरै जस्तो के सुन्न आयो अहिले भन्दाखेरि प्रतिष्ठानले यत्रो ठुला ठुला कार्यक्रमहरू गर्छ होइन, नराम्रा गीतहरूलाई चाहिँ खबरदारी गर्छ, राम्रा गीत गाउने कलाकारहरूलाई पनि ल्याएर सम्मान गर्दै हुन्थ्यो, नयाँ पुस्ताका केही सम्भावना भएकालाई अलिकति प्रोत्साहन मिल्थ्यो कि भन्ने धेरैको चासो रहेछ।
हजुर।
यसमा चाहिँ तपाईँले के सोच्नु भएको छैन?
हामीले चाहिँ अहिले अग्रजलाई सम्मान गऱ्यौँ र हामी वार्षिक साधारण सभामा हामीले चाहिँ वर्ष पुरुष र वर्ष महिला भनेर हामीले सम्मान गर्दै आएका छौँ। त्यसले गर्दाखेरिमा चिन्ता व्यक्त गर्नु पर्दैन। संस्थाले त्यसलाई राम्रोसँग महसुस गरेको छ र संस्थाले हरेक वार्षिक साधारण सभामा हामीले मौलिक गीत सङ्गीतमा उत्कृष्ट सिर्जना गरेको र योगदान पुर्याउनु भएको एकजना महिला कलाकार र एकजना पुरुष कलाकारलाई हामीले सम्मान गर्छौँ। अब फेरि पनि महाधिवेशन पनि हामीले गर्छौँ र यो निरन्तर जारी रहन्छ।
ओके, जस्तो तिजमा अब तपाईँ महिला अध्यक्ष हुनुहुन्छ, सफल रूपमा आफ्नो कार्यकाल पुरा पनि गर्दै हुनुहुन्छ।
हजुर,
केही समयमा अहिले एकदम चर्चामा प्रतिष्ठानमा सम्भवतः यदि कसैको चर्चा छ भने तपाईँको चर्चा छ होइन।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
अब यो सँगै महिलाले नेतृत्व गरिरहेको संस्थामा फेरि अर्की महिला गायिका बिष्णु माझीको तिजमा धेरै खोजी हुन्छ।
हजुर,
उहाँको केही दिन अघि मात्रै नयाँ तिज गीत पनि सार्वजनिक भयो र गीत सार्वजनिक भए पछाडि उहाँको चर्चा बजारमा धेरै हुन्छ र धेरै दर्शक श्रोताले खोज्न थाल्छन् उहाँलाई।
हो हो हो,
र बजारमा के हल्ला छ भने उहाँको श्रीमानले पीडक बनाएर राखेका होलान् बिष्णु माझीलाई, किन गुमनाम छिन्, पीडामा पो छिन् भन्ने त्यो प्रकारको चर्चा हुन्छ। योपालिको बिष्णु माझीको तिज गीत चाहिँ तपाईँलाई कस्तो लाग्यो? यहाँबाट सुरु गरौँ।
असाध्यै धेरै राम्रो लाग्यो। यो सिर्जना चाहिँ सुन्दरमणिको हो। मैले पोहोर पनि यो यसरी गाली खाथेँ, यो बिष्णु माझीको विषयमा बोल्दाखेरि मैले यति धेरै गाली खान्छु सामाजिक सञ्जालमा। र हाम्रो समाज चाहिँ कस्तो भइराखेको रहेछ भन्दाखेरि जे कुरालाई पनि नेगेटिभ लिने चलन अहिले त्यस्तो रहेछ क्या। जस्तो तपाईँलाई मैले आहा कस्तो राम्रो सुन्दर भाइ है, तपाईँ कति कस्तो मिलेको, काले काले भए पनि कस्तो हिसी परेको भन्यो भने चाहिँ त्यो बिक्दैन।
राम्रो कुरालाई पनि।
यसको रूप त बर्बादै हेर हेर भन्यो भने त्यो चाहिँ बिक्ने क्या, त्यो पत्याइदिने क्या हुन्छ नि। त मूल्याङ्कन चाहिँ तपाईँ काले काले राम्रो हो नि त मान्छे, तर मैले तपाईँ त्यो राम्रो भन्नु हुँदो रहेछ क्या। त्यसले गर्दाखेरिमा चाहिँ गीत असाध्यै राम्रो आयो, मिठो आयो। उहाँहरूले एक वर्ष लगाएर समय लगाएर उहाँहरूले सिर्जना गर्नुभयो। बजारमा आउँदाखेरि सबैजनाले उहाँकै गीत पर्खिराख्नु भएको थियो। राम्रो लाग्यो, मलाई पनि धेरै राम्रो लाग्यो र बधाई छ उहाँहरूलाई। र एउटा चाहिँ के हो भन्दाखेरि मान्छेको कलाकारको चाहिँ हुन त कलाकार सार्वजनिक हुनुपर्छ, दर्शक श्रोताले देख्न पाउनुपर्छ, उहाँहरूको निजी जिन्दगीको विषयमा पनि थाहा पाउनुपर्छ भन्ने एउटा के अरे अधिकार हो हाम्रो भन्ने दर्शक श्रोता पनि हुनुहुन्छ। फेरि अर्को एउटा व्यक्तिगत पाटो के हुन्छ भने कलाकारको पनि, जस्तो म अहिले नेतृत्वमा छु र तपाईँहरूको क्यामेरा अगाडि म बोल्दैछु, भोलि मैले नेतृत्व अरूलाई सुम्पेपछि म जिन्दगीमा क्यामेरा अगाडि आउँदिनँ भन्ने मेरो राइट छ क्या, होइन? गीत गाउनु म रेकर्ड गर्न मैले स्टुडियोमा म छिर्दाखेरि कसैले पनि भिडियो नखिच्नुहोस् भन्ने त्यो मेरो राइट्सको कुरा हो। त्यसले गर्दा उहाँहरूले आफ्नो व्यक्तिगत अधिकार प्रयोग गर्नुभएको हो। यसमा कसैले त्यो चिन्ता गर्नुपर्ने विषय चाहिँ मलाई लाग्दैन। फेरि पनि भन्छु, म जति गाली खान पनि तयार छु, होइन?
ओके, जस्तो धेरैले के भन्नुभयो भन्दाखेरि यो पालि गीत त धेरै प्रतीक्षामा हुनुहुन्थ्यो होइन, गीत हेरिसके पछाडि अहिले मिश्रित प्रतिक्रिया आएछ योपालि, पूर्वपरार जस्तो उहाँको सकारात्मक मात्रै प्रतिक्रिया आएन, योपालि चाहिँ उहाँको स्वर अलिकति स्तर घस्किएको हो कि अलिकति गीतको क्वालिटी खस्किएको हो कि पूर्वपरार भन्दा भन्ने धेरैको अनुमान छ।
हजुर हजुर।
तपाईँले चाहिँ यसलाई कसरी निहाल्नु भएको छ?
मलाई चाहिँ यो टेक्निकल पाटो हो जस्तो लाग्छ। मलाई उहाँको स्वर खस्केको भन्दा पनि मलाई के लाग्यो भने यो गीत राग स्टुडियोमा रेकर्डिङ भएको हो अनि राग स्टुडियोको चाहिँ हाम्रो चाहिँ आशिष अविरल अहिले अमेरिकामा हुनुहुन्छ है, अनि उहाँले चाहिँ यो गीत मेरो विचारमा अमेरिकाबाटै नै मिक्सिङ गर्नुभएको हो जस्तो मलाई लाग्छ। त्यसले त्यो चाहिँ त्यो प्राविधिक पाटो हो त्यो है। हामीले पनि एनालाइसिस गरेका थियौँ, हामी कलाकारहरू सबैजनाले त्यो एनालाइसिस गर्दाखेरि हाम्रो चाहिँ अत्यन्तै राम्रो स्रष्टा सर्जक गायक पनि हुनुहुन्छ, आफै एरेन्जर पनि हुनुहुन्छ, राग स्टुडियोको व्यवस्थापक हुनुहुन्छ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। यो गीत नेपालमा गाइएको हो। गर्दाखेरि बाहिर उहाँले मिक्सिङ गरेर पठाउँदाखेरि केही न केही पहिलाभन्दा अहिले चाहिँ त्यो प्राविधिक थोरै केही कमी भएको हो कि भन्ने हाम्रो आकलन छ।
ओके, उहाँ गुमनाम बस्नु उहाँको आफ्नै खुसीको कारणले हो कि अथवा बन्धक बनाइएको भन्ने धेरै दर्शकको प्रश्न छ यो चाहिँ।
हजुर। अब फेरि गाली नै खुवाउनुहुन्छ मलाई होइन। उहाँहरू चाहिँ पहिला हामीसँग दोहोरी गीत प्रतियोगिता भिड्न आउँदाखेरि पनि स्टेजमा आएपछि प्रतिद्वन्द्वीसँग मजाले दोहोरी गाउनुहुन्थ्यो होइन। पछि स्टेजबाट झरेपछि आफ्नै सुरमा हिँड्नुहुन्थ्यो क्या होइन। उहाँहरू चाहिँ जोडी भएर गाउनुहुन्थ्यो, के अरे सुन्दरमणि र उहाँ चाहिँ जोडी भएर दोहोरी भिड्न जानुहुन्थ्यो, आफ्नै सुरमा बस्नुहुन्थ्यो। उहाँको शैली त्यस्तो खालको थियो होइन पहिला। अहिले पनि मलाई त्यस्तै लाग्छ।
तपाईँसँग चाहिँ के छ यो अलि धेरै वर्ष भयो उहाँ सम्भवतः पहिला दोहोरी प्रतियोगितामा हिँडेको पनि 2 दशकभन्दा बढी भयो होला त्यो तपाईँहरूको भेटघाट भएको, त्यो बिचमा चाहिँ भेटघाट भएको छैन अहिले?
हजुर हजुर, भेटघाट हुन्छ त हाम्रो त। अब मलाई यस्तो भन्नुहुन्छ, अब मिडियामा मैले एउटा एक ठाउँमा हेरेँ, यसलाई त पैसा तिरेर चाहिँ बोल्न लगाएको पनि भन्यो क्या मलाई होइन। यो अध्यक्ष त कामै रहन्छ, यसलाई त पैसा तिरेर राम्रो बोलिदिए है भनेर पैसा यो पे गरेको चाहिँ आवाज हो भन्ने पनि छन् क्या समाजमा। तर अब हाम्रो पहिल्यैदेखि सुरुदेखि 2058 59देखि चाहिँ नि हजुरको हामी सँगै दोहोरीमा भिडेर हिँडेको साथीहरू हो हामी।
तपाईँसँग पनि उहाँको प्रतिस्पर्धा भएको छ
मजाले 59 सालमा हामी के अरे फर्स्ट राउन्डमा सुन्दरमणि, बिष्णु माझी र म र के अरे मेरो पुरुष कलाकार चाहिँ हाम्रो सञ्जय गुरुङ हुनुहुन्थ्यो। हामी सुरुमा भिडेको र हाम्रो टिमले चाहिँ उहाँहरूलाई जितेको र अनुशासित गायक गायिका अथवा चाहिँ ड्रेसअपमा चाहिँ भनौँ न मौलिक त्यो वेशभूषामा उहाँले चाहिँ त्यो जस्तो ऊ लाएर आउनुहुन्थ्यो क्या, के अरे माछा मार्न जाँदाखेरि जलारी बनेर जान्छ नि, यता फुर्लुङ बोकेर यता चाहिँ नि सबै त्यो ढडिया सडिया बोकेर जानुहुन्थ्यो होइन।
भनेको आफ्नै समुदायको माझी समुदायकै लिएर आउनुहुन्थ्यो होला।
बिष्णु माझीले भन्दा पनि सुन्दरमणिले चाहिँ त्यस्तो ड्रेसअप गरेर जाँदाखेरि अनि आयोजकले चाहिँ एकदम मौलिक वेशभूषा भनेर उहाँलाई दिनुभएको थियो क्या। तर फर्स्ट राउन्डमै उहाँको टिम चाहिँ मेरो टिमसँग पराजित हुनुभएको थियो।
अनि त्यो बेलादेखिको निरन्तर हाम्रो चाहिँ फ्रेन्डसिप हो।
त्यो बेलामा उहाँहरूको के विवाह भइसकेको थियो दुईजनाको?
विवाह भएको थिएन, उहाँहरू चाहिँ जोडी भएर, अब जोडी जोडी दोहोरी गाउन जाने भनेपछि त महिला र पुरुषको जोडी हुन्छ नि त, जोडी जोडीको दोहोरी पर्छ नि त, भिड्ने हो नि त, त्यसले गर्दा उहाँहरूको चाहिँ जोडी थियो क्या।
विवाहको घटनाक्रम चाहिँ के थाहा छ तपाईँलाई?
विवाहको घटना त अब उहाँहरूको प्रेम भयो, बिहे भयो,
हामीले सुनेअनुसार चाहिँ पोखराको कुनै प्रतियोगिताबाट चाहिँ उहाँले भगाएर लगेको भन्ने थियो कि,
त्यस्तो होइन होला, त्यस्तो होइन, त्यस्तो नचाहिने कुराहरू हजुरहरूले पनि यो मिडियामा त्यति गर्नु हुँदैन क्या। राम्रो राम्रो कुराहरू बोल्नु, राम्रो भन्नाले भएको कुरा गर्नुपर्छ, त्यो रे रे रे
अनि धेरैले खोज्नु भएको छ नि त। एकजनाले अन्तर्वार्तामै बोल्नु भएको थियो, उहाँको दोहोरी गाउँदाखेरि स्वर मन पऱ्यो अरे, त्यसपछि सुन्दरमणिजीले उहाँलाई विवाह गर्नुभयो अरे, त्यसपछि गुमनाम राख्नुभयो भन्ने छ।
होइन, होइन होइन, त्यो उहाँहरू त जोडी भएर गीत गाउनु जानुभयो खुद। अब सोध्नु न, अब जजहरू हुनुहुन्छ हाम्रो चाहिँ के अरे पुरुषोत्तम नेउपाने, प्रजापति पराजुलीज्यूहरू, हाम्रो मैले देखेको हाम्रो चाहिँ हाम्रो तेजबहादुर केसी दाईहरू जजहरू हुनुहुन्छ, उहाँहरू जोडी भएर कति ठाउँमा गीतमा स्टेजमा गीतमा भिड्नुभयो होइन। त्यो उहाँको स्वर मन पराएर कार्यक्रममा भेटेको होइन, जोडी मतलब दोहोरी गाउनै हिँड्नु भएको हो क्या। जस्तो
उहाँ चाहिँ कहिले सार्वजनिक हुनुहुन्छ त? केही कुरा भएको छैन यो विषयमा, तपाईँ अध्यक्ष हुनुहुन्छ,
त्यो चाहिँ तपाईँहरूले खोज्नुपर्छ है, त्यो फेरि मिडियाले खोज्नुपर्छ क्या, मैले भन्दा नि हजुरहरूले खोज्नुपर्छ। लोक सञ्चारकर्मी तपाईँहरू, यो मिडियाहरू, मिडियाकर्मीहरूको चाहिँ यो दायित्व हो, तपाईँहरूले खोज्नुपर्छ,
तर हामीले खोज्दाखेरि उहाँ कहाँ हुनुहुन्छ के छ केही अत्तै पत्तो छैन।
खोज्नुपर्छ नि तपाईँहरूले त। यथार्थ घटना बाहिर ल्याउने जिम्मा चाहिँ तपाईँहरूको हो।
तपाईँ संस्थाको नेतृत्व गरिरहेको बेला अब केही प्रस्ताव चाहिँ राख्नु भएको छैन, धेरैले खोजिरहनु भएको छ, अथवा दोहोरी प्रतिष्ठानकै केही कार्यक्रम गरेर लन्च गरौँ भनेर
ल मिलेर जाऊँ न त, ल तपाईँहरू मसँगै जान चाहनुहुन्छ?
हामी जान चाहन्छौँ।
ल जान चाहनुहुन्छ भने त गर्नुहोस् न। तपाईँहरू खालि माइक तेर्स्याउने अनि क्वेसन गर्ने अनि फेरि लगेर युट्युबमा राख्ने अनि चुपचाप लाएर बस्ने, तपाईँहरूले गर्नु न होइन, तपाईँहरूले अभियान चलाउनुहोस्, त्यसमा साथ दिने हामी छौँ।
यो के सम्भव होला त यो अभियान चलाइयो भने उहाँ बाहिर आउन सक्नु होला?
मलाई त के लाग्छ भने हजुरको के अरे यो अभियानै चलाउनु पर्ने, हजुरहरू हामी चाहिँ दौडेर खोज्नै पर्ने जस्तो मलाई लाग्दैन के अरे।
उहाँ चाहिँ कहिले सार्वजनिक होला? केही त तपाईँसँग केही सल्लाह चाहिँ गर्नु भएको छैन?
सार्वजनिक नहुनु भएको भए त गीतै आउने थिएन त।
होइन, दर्शकहरूले देख्न चाहन्छन्, खोज्न चाहन्छन्। अझ सामाजिक सञ्जालको जमाना छ, बाटोमा हिँड्दाखेरि पनि त कसैले क्लिक खिचेर हालिदिन्थ्यो होला नि, त्यो पनि छैन।
त्यो चाहिँ अब त्यो तपाईँहरूले गर्नुपर्छ क्या।
कसरी मेन्टेनेन्स गर्नुभएको थियो?
तपाईँहरूले कहाँ कहाँको समाचार खिचेर ल्याउनुहुन्छ। गीत गाउनलाई त राग स्टुडियो जानुभयो होला, पुतली सडकमा छ राग स्टुडियो होइन, राग स्टुडियोमा गएर गीत गाउनुभयो होला। त्यो बेला तपाईँहरूले पनि चिन्ता र चासो गरेर चाहिँ खिचिनु पर्थ्यो, खोज्नु जानु पर्थ्यो तपाईँहरू। म त
तर मोबाइलै फुटाउनु भयो उहाँले, पहिला एकजनाले अन्तर्वार्ता लिन खोज्दाखेरि।
त्यो त रेको कुरा हो, तपाईँहरू जानुपर्छ क्या। तपाईँहरूको क्यामेरा फुटायो भने बल्ल कुरा बाहिर ल्याउनुपर्छ क्या, त्यो रेको कुरा गर्नु हुँदैन क्या हजुरहरूले पनि।
टुडी खेलबाट एकल साँझ गरेर सार्वजनिक हुँदै हुनुहुन्छ भन्ने पनि आएको थियो बिचमा।
त्यो कुरा चाहिँ बुझ्नै पर्छ। त्यो कुरा तपाईँहरूले अहिले मलाई सुनाउनु भयो, बुझ्नै पर्छ त्यो कुरा चाहिँ।
ओके, अब यो बारेमा यति नै कुराकानी गरौँ।
ज्यू ज्यू,
गत वर्ष पनि तपाईँले बिष्णु माझीको बारेमा, उनको व्यक्तिगत जीवनको बारेमा बोल्नु भएको थियो, निकै सबैले चासो दिएर, होइन दर्शकहरूले चासो दिएर उहाँका फ्यानहरूले चाहिँ यस्तो रहेछ भनेर बुझ्ने अवसर पाउनु भएको थियो।
हजुर हजुर हजुर, गाली गरेँ, गाली खाएँ मैले।
यद्यपि आजको कार्यक्रम असाध्यै रूपमा सबै भव्य रूपमा सम्पन्न गर्नुभएकोमा फेरि पनि बधाई छ। अन्तिममा सारा नेपालीहरूलाई तिजको शुभकामना सहित
धेरै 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 धन्यवाद। मैले मिडियाकर्मी साथीहरूलाई फेरि एकचोटि आग्रह गर्छु, तपाईँहरूले चिन्ता र चासो गर्ने भनेको एकदम मौलिक गीत गाउने कलाकारहरू होइन, मिठो स्वर भएको कलाकारहरूको विषयमा पनि चिन्ता गर्नुपर्छ। त्यो एकदम त्यो भाइरल हुनुको लागि के त्यो हुन्छ नि, त्यो कसरी चाहिँ यसलाई चाहिँ विवादित बनाएर चाहिँ मिडियामा अलिकति विवादित बनाऊ भन्ने हिसाबले होइन कि तपाईँहरूले पनि एकदम बुद्धि लाउनुपर्छ क्या। अब सञ्चारकर्मीको सञ्चार यो छ नि, अहिले सामाजिक सञ्जाल चाहिँ यस्तो भौतारिरहेछ कि नेगेटिभतिर मात्रै जान्छ क्या। त्यही भएर पोजिटिभ भाइब्स ल्याउने कुराहरू पनि बाहिर ल्याउनुपर्छ। अनि हजुरहरूलाई पनि मेरो आग्रह छ, अझ संस्थागत रूपमा अगाडि बढ्नु भएको छ, जसरी तपाईँहरू साइबर ब्युरो जानुभएको थियो नि लोक सञ्चारकर्मी, त्यसै गरेर बिष्णु माझीलाई खोज्न नि जाऊँ न सँगै है।
जाउँ।
हो ल, मेरो आग्रह छ ल।